Hello guys, welcome back to my new another vlog video. Another होइन, यही हो मेरो आउने स्टाइल यही हो। के छ जनताहरू, ठिक छ नि हामी सब होइन, चिल हो नि। अब म चाहिँ सामान रेडी भएर टक्क आइसकेको छु। फेरि पनि तपाईँहरूको आफ्नै के मिस्टर आर्केडी बोय होइन। अब सामान लोड हान्ने हो, चिल हान्न पर्छ, अब चल्दिन पर्ने हुन्छ ड्युटी। अब अरू यस्तै हो होइन, अरू बाँकी कुरो त गफ गर्दै गर्नुपर्छ। आजको गेम मैले त फेरि जित्छ जस्तो त लाखा जस्तो त होइन, कन्फिडेन्स चाहिँ छ, फुल कन्फिडेन्स छ। हामी हाम्रो टिमप्रति विश्वास छ, त्यो त्यस्तै हामी विश्वास गर्छौँ। तर के हुन्छ गेममा छिरेपछि थाहा हुन्छ। आज गेम इन्जोय हान्नुपर्छ, फेरि पनि अरू दिनको चाहिँ फुल इन्जोय हान्नुपर्छ। आज चाहिँ म ड्युटीमा हुन्छु होइन, ड्युटीमा आउँदै गर्नुपर्छ। इधर है उधर से नहीं है, ऐसे ब्याक क्यामेरा से करना चाहिए त्यो कुरो होइन। यस्तै हो रियाक्सन यो यिनीहरूको देखिँदै गर्छ, आउँदै गर्छ, यस्तै हो, ठिक छ, सब चिल हुँदै गर्छ होइन। बनाउँदै गरौँला अरू भिडियो पनि, भिडियो बिस्तारै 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 चल्दैछ जिन्दगानी। अलिकति तोरी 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 ह्यान्डसम देखाएर रहेछ होइन, ठिक छ, फरक परेन। जाडो बढ्यो गाइस, घाम त टली लाखा है, तर जाडो चाहिँ बढ्यो है साथीहरू, जाडो बढ्यो बढ्यो। कसरी जाडो बढ्यो भन्दा हावा चलेको क्या सर एयरबड पनि गिदी छ, एयरबड फेरि नयाँ पसल ल्याएछ हौ यहाँनिर त रनमती लेआउटले। कति आउँछ यहाँनिर, पहिला एउटा थियो त्यो चेन्ज भयो, फेरि अर्को आएछ। ठिक छ ठिक छ ठिक छ, चेन्ज हुनुपर्छ। रेड कलरको आएछ माटोमै हिजो भाइ भेट्ने भयो अरे क्या त। गाडीलाई त फेरि च्यालेन्ज दिन्छु क्या मैले, जिस्केकोमा मेरो छुस्सो छियो भने त जान्छ त मेरो लाइफ चिल गरिरहेको मैले ग्रिल हो भाइहरूसँग होइन, अहिले मैले इन्टरनेसनल डिल। ठिक छ ठिक छ ठिक छ, धेरै दिन आउँदैन चलपल फेरि गाह्रो पर्छ अहिले। के भन्दै थिएँ भन्दा म के अरे रनमतीहरू खै कहाँ छौ हो तिमीहरू आजभोलि? एटलिस्ट दिपेश खै कहाँ हरायो के हरायो भन्ने रनमतीहरूले त हेर मेरो भिडियो फेसबुकमा हालेको छ त, सबैलाई थाहा होस् भनेर फेसबुकमा लिङ्क हालिदिएको छु, गएर यसो हेर्नु छैन केही छैन। झत्ते झत्तिनीहरू त गाली गर्न मन लाग्छ नि, के भन्नु नगरौँ होला भयो, अहिले कसैले गाली गर्नु हुँदैन। जिस्केको साथीहरू यसो साथ सपोर्ट देखाउ न, ए देखाऊ देखाऊ, कति भन्नु तिमीहरूलाई, अहिले नहेर नि तिमीहरू, पखन तिमीहरूलाई मैले जानेछु। म भित्र एसीमा त आनन्द थियो यार, कस्तो जाडो भएको, झ्याउ लाग्ने। अहिले हाम्रो के भएको केटाहरू हिपहप नै भयो आम्बो, एक अर्कालाई ब्याचका ब्याच ब्याचका ब्याच डिस्का डिस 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 आछन् र माछा पोखरी यो मुजी जो जो राखा के भएको भाइ। अनि ट्रिक्स के अरे त्यसको नाम, ट्रिक्स ट्रिक्स के अरे रनमती भिटनलाई जापानमा भोसडीकेहरू सपोर्ट गर न लामटे, तिमीहरू भेट्न जाऊ, राम्रो कुरा गर, चलेको मान्छेको नाम बेचेर नचल क्या, चल्न नखोज क्या भाइहरू, बुझेनौ? तेरीमा झ्याम्पुतली भिटनलाई हान्दै भन्छ रनमती, तेरो ग्याङस्टर भाइब छैन बाबु त अहिले के भन्नु तँलाई त, म नेपाल भएको भए तेरो मैले त साँच्चै खान्थेँ होला होइन। ठिकै छ अहिले बचे खास, मैले भने मात्रै त्यस्तो म त्यस्तो हो ग्याङवाला होइन, तर पनि मैले सपोर्ट गर न रनमती, एकअर्कालाई सपोर्ट गर हो, एकअर्कालाई सपोर्ट गर। किन रनमती खुट्टा तान्दै बस्यो तिमीहरू? खुट्टा तान्दै के पाउँछ तिमीहरूले? छ्या, मैले नबुझेको कुरो, खुट्टा तान्यो बस्यो, अझ के भन्छ भनेको त, के चाहिँ हान्दै रे, हेप्नु थाल्यो भने भोसडी के भन्छ, सपोर्ट गर्नु जान म चाहिँ हेप्छ। अनि केटाकेटी हो, म के भन्दै थिएँ भन्दा हेर हिपहप आर्टिस्ट स्पेसल्ली मैले के भन्दै थिएँ भन्दा हाम्रो नेपाली केटाहरूलाई के भन्छ र अहिलेको नर्मल्ली हाम्रो केटाहरू कसरी चलिरहेछ थाहा छ? राम्रो गीत लेखेर चलेको छैन के अलमोस्ट केटाहरू के होइन, धेरैले धेरै राम्रो राम्रो लेखेन होइन, धेरै राम्रो लेख्छ। I the God जेबी ब्रो बबाल हो यार, बहुत सही लाग्छ मलाई चाहिँ, सिरियसली भनेको। एबी भाइबर चाहिँ भने यिनीहरू बबाल लाग्छ मलाई। कुलदाई भयो होइन हाम्रो, अनि त्यसपछि यो हाम्रो नवाजन सर, अब चलेका दाईहरू त छोडिदिउँ न, अब यिनीहरू पनि चल्न त चलिसकेका छन्, तैपनि अहिले नर्मल चलेका केटाहरू।
भन्न खोजेको मैले यिनीहरू जो मलाई हुन्छ नि डिस डिस भनेर लाग्दैन नि। पश्चिमेलाई पहिला बब्बाल मनपर्छ नि मलाई, थाहा छ। रनमती त्यो फेरि डिस हान्न थाल्यो उसले नि, ग्याङ्स्टर भाइब चलाएको भन्दा पश्चिमेलाई लाग्थ्यो कि मलाई पनि पहिला। त्यो त महेन्द्रनगर आफ्नो ठाउँ रिप्रेजेन्ट हान्दा त बबाल मजा आउँछ नि सुन्दा नि, तर मनपर्छ। त्यो होइन कि उसलाई डिस हाने यताउता भन्दैमा त्यो हेट गरिनँ, सबलाई माया छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि ए अँ त्यो भिटेनलाई डिस हान्नेवाला केटा टाइपको नहोस् न केटा हो, मैले भन्नु खोजेको यति हो। ए अँ के अरे त्यो याबी the गडलाई डिस हानेर चलेको केटा त्यो नहोस् के, तिम्रो राम्रो गीत निकालेर चल न। रानमायाहरू एकअर्कालाई डिस हान्यो चल्यो। त्यो पछि फ्रेमको लागि जेम्सी हेर त, आमा माकोसम्म झुट बोल्दिनँ होइन, जेम्सीलाई म चिन्थिनँ पहिला, को झाडेको टाइपको हुन्थ्यो। त्यो मान्छेले एक्कासी नवाज दाइले सर्ट आयो नि त क्या फाल होला होइन, अल्हम्दुलिल्लाह भन्ने भइहाल्यो त। त्यसपछि त रनमती, त्यसपछि हो मैले त्यो दाइलाई जानेको चिनेको होइन, जेम्सीलाई चिनेको मैले त्यसपछि हो स्पेसली होइन। माया छ दाइलाई नि होइन, ठिक छ। मलाई भान्जा पनि मनपर्छ, ऱ्यापरहरू अलमोस्ट मलाई सबै बब्बा लाग्छ कि भने यो एकअर्कालाई साथ सपोर्ट दिएर अगाडि बढ्ने ऱ्यापरहरू बब्बा लाग्छ क्या मलाई चाहिँ। मलाई फेरि भान्जाको स्वर फोक्का लाग्थ्यो, भोकल बब्बा लाग्छ क्या त्यो ऱ्याप हान्दाखेरि कस्तो बब्बाल सुनिन्छ यार। यो नवाज दाईको भयो बब्बाल बब्बाल लाग्छ क्या मलाई यिनीहरूको। हो यसरी राम्रो गीत निकालेर चल चल न केटा हो, राम्रो गीत निकाल, ग्याङ्स्टर भाइब्सवाला निकाल, तर एकअर्कालाई डिस हानेर पोक गरेर होइन के, बुझेन? एकअर्कालाई सपोर्ट दिए खाएर यस्तो रानमतीहरू एकअर्कासँग मिलेर गीत निकाल न, एक दुईवटा गीत निकाल, त्यसो चलिहाल्छ त। त्यो पोक गर्नै पर्छ, डिस हान्नै पर्छ हो मानि। हिपहप जनरलमा नर्मल हो डिस, तर यति धेरै पनि डिस नहान न। अहिले कसम गीत सुन्न थाल्यो भने एउटा दुइटा गीत राम्रो आउँछ, अरू टोटलै डिस हो क्या, टोटलै डिस। दिनमा मैले अहिले त दुई तिनवटा डिस देखिरहेको छु, भेटिरहेको छु, सङभन्दा पनि धेरै नयाँ कि मार्केटतिर लन्च भएको रनमतीहरू के भएको सबैले यो होइन माया छ होइन, सबैले इज्जत गर्ने हो, तर डिसबाट चाहिँ नचलाउँ यार। अर्काको नाम र अर्काको फ्रेमले चल्न नखोजौँ भन यो बस। उसलाई गाली गरेर खतर्काएर त मजा आउँदैन। सकिन्छ राम्रै गरौँ, एकअर्कालाई साथ सपोर्ट दिउँ है, त्यो नै राम्रो। एकअर्कालाई साथ खुट्टा ताने भन्दा राम्रो साथ सपोर्ट दिएर अगाडि बढ्यो भने धेरै चाँडो बढिन्छ कि अगाडि, बुझेन? खुट्टा ताने भन्दा सकिन नि बाबु, उसलाई तान्ने चक्करमा आफै पछाडि उसको खुट्टामै झुन्डिराख्ने त हो, कहिले अगाडि बढ्न सकिँदैन। त्यही भएर सपोर्ट देखाऊ, माया देखाऊ होइन। अब म काम गर्छु। ल गाइज म चलिदिएको ल, यो अघि कस्तो भन्दा कुदिएको क्या म त हन्किदिएको, यो यहाँ रोकिन पर्छ कि त्यो सिग्नल रोकिदियो भने, त्यही भएर बल्ल आनन्द भयो। अब गाडीमा चलिदिएको सर्भिस भ्यानमा, आफ्नो पर्सनल सर्भिस होइन, अथवा मेट्रो लिङ्कमा चढिदिने हो कि। यहाँबाट पनि फाइदा छ नि त मलाई, चाँडो पुग्छु म, 20 मिनट चाँडो पुगिन्छ होला, 1-2 मिनट पनि होइन म आएको छ। अनि 20 मिनटमा मेरो भात पाक्छ, मैले ढुक्क खाएर भ्याउँछु, म किन वेट गर्ने, उहाँ लेट काम भयो। हेर नेसनल डे आउँदैछ त रनमतिर रोडैभरि झन्डै झन्डा छ भने यहाँको चाहिँ यो राम्रो छ कपाल। फेरि गाडी रेडी छ रनमती, गाडी फेरि भाग्दैन अन्त। यो त 12 हो क्या हो, 13 पनि छ रेडी, 13 पनि रेडी छ क्या हो। कुद केटा कुद, यस्तै मेरो लाइफ कुदा कुद भए होइन रहेछ हात तेरिका, होइन रहेछ नि रनमती। यत्तिकै 13 पनि छ सोचिरहेको छु, 12 रहेछ 13 होइन। ठिक छ, यस्तै एकछिन बस कुर्छु, 5-7 मिनट हो बस कुर्नु पर्ने त, धेरै पर्दैन, 5-7 मिनटपछि। ल गाइज अब अहिलेलाई चल्दिएको म रुम पुग्ने छैन कि, अब रुम पुग्यो हुनाले अब त्यहाँ गाडी ठ्याक्क रेडी रहेछ क्या, त्यो 12को पछाडि 13 हुन्छ कि हाम्रो चाहिँ। अनि त्यसरी त्यो 13मा चढेर म त चलिदिइहालेँ होइन, किनकि ठ्याक्कै एक्ज्याक्टली थियो नि त, भाग केटो भाग भाग भाग। अनि गाडी एक्ज्याक्टली रेडी रहेछ, मैले चलिदिएँ होइन। यो जे होस् चाँडो पुग्यो, यहाँ पनि कुद्नुपर्छ रनमती त, भाग केटो भाग। रोड पर्दाखेरि यस्तो क्या गाडी नकुदाउनु, यहाँ गाडी छैन नि त सबैले, यहाँ कस्तो यहाँ त्यस्तो सिग्नल पनि छैन कि जेब्रा क्रस छैन। अनि ओभरअल नर्मली यसरी नै हो कि यहाँ गाडी रोडहरू। त्यही भएर आजको ओभरअल भिडियो जे जस्तो भए पनि thank you so much for the watching. अहिलेसम्म हेरिदिएकोमा कन्टेन्ट हुँदैन, त्यही भएर अलिअलि बोलिदियो, अब जे पायो त्यो बोलिदिएर हुन्छ। यदि मेरो कुराले कसैलाई चित्त दुखेको भए सरी भन्छु होइन, तर कसरी रियल यो कुरा भनेको भने यो भिडियोमा नि मैले रियल बोलेको छु। मलाई आफ्नो खुबी देखाएर अगाडि बढेर देखाउनु होइन, खुबी देखाऊ होइन, सपोर्ट बिस्तारै पाउने कुरो पाइहालिन्छ। ल मसँग नि अहिले त्यति धेरै खुबी छैन, म मार्केटमा त्यसरी आएँ किनकि होइन सिरियसली भन्नुपर्दा डिस हान्नै पर्ने भने नर्मल्ली ल म जो आर्टिस्टलाई पनि हान्न सक्छु, जो सुकैलाई पनि हानिदिन सक्छु। मलाई तर त्यसरी अगाडि बढ्नु छैन कि, मलाई आफ्नो बारेमा लेखेर आफ्नो देशको बारेमा लेखेर अगाडि बढ्नु छ होइन। होइन अहिले त म केही छैन, कसैले चिन्दैन पनि होइन, थाहा छ मलाई। पछि गएर कसैले यदि मलाई डिस हान्छ भने त्यसको लागि रेडी छु क्या म अहिले पनि। I'm ready now हो के, अहिलेदेखि रेडी छु भाइ। त्यस्ता डिसहरू कति पाना लेखेको छु, तर मान्छेलाई लेखेको छैन होइन, मान्छे दोहोऱ्याएन, तर रेडी छौँ कि होइन शब्दहरू। त्यही भएर डिसको पछाडि नलागौँ भन्ने हो क्या हामी नेपाली हिपहपलाई अलिक डिफ्रेन्ट बनाऊँ न भन्ने हो। तर सब diss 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 बस डिस छ भाइ। अहिले त भने त नि 2 दिनमा एउटा डिस आइरहेको क्या, 2 दिनमा मार्केटमा एउटा डिस लन्च भइरहेको क्या। तर त्यो कुरा चाहिँ अलिकति चित्त बुझेन मलाई। अरू त ओभरअल ठिक छ गाइज, अरू त बब्बाल केटाहरूले दामी दामी लेखेको छ। अब लास्टसम्म मैले सुनेको लास्टमा अहिले लास्ट भनेको हिजो त्यो हुन त भाइ बताइ अबिताको तिनीहरू सबलाई पो डिस हानेको वाला चाहिँ सुनेको थिएँ लास्ट भनेको। तर बब्बालसँग सुनेको भनेको नवाज दाइको रानीवाला क्या, त्यो रनमा त्यो दुइटा कसम शरीर काँपिदिनेवाला त कस्तो दामी स्टोरी छ यार। त्यो नवाज दाइले गीत हानेको होइन, आम ट्याक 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 माइन्डमा त्यो क्याप्चर भइरहेको कि, त्यो कुराहरू भइरहेको कि अँ यस्तो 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 किन थाहा छ। त्यो म चाहिँ भट्टले हानेको मारेको थियो नि त, बुढीलाई काटेर फालेको, अनि त्यसपछि त्यो गोली हानेको मुना होइन के थियो I don't know, but Muna चाहिँ हो। यस्तो राम्रो केटी थियो, मलाई लास्ट मन परेको थियो। त्यो पछि फोटो देख्दा त्यो सुगर ड्याडीले मारेको भन्ने केटी क्या, त्यो मलाई नि हेरेको थिएँ नि त, त्यो न्युजहरू नर्मल्ली देखिरहेको थिएँ कि। अनि त्यही बारेमा नवाज दाइले यस्तो दामी दुइटैलाई मिक्स गरेर यस्तो बबाल गीत बनाइदिनु भयो नि, मा कसम दाइ बिग रेस्पेक्ट छ यार नवाज दाइ। बबाल मजा बबाल। यो कुरा मैले अस्तिको भिडियोमा भन्छु भनेको थिएँ, कस्तो कन्फ्युजन के, म लास्ट कन्फ्युज भइदिन्छु कि म कस्तो, मेरो बानी यो छ कि एउटा बोलिरहेको हुन्छ नि अर्को टपिक आइदिन्छ कि, बोल्दा बोल्दा बोल्दै त्यो सकिन पाएन अर्को आइदिरहेको हुन्छ कि, त्यही हो क्या साथीहरू होइन। ओभरअल अब भन्नु के छ र, अब अहिलेसम्म हेरिदिनु भयो, धेरै धेरै माया देखाइदिएका साथीहरूलाई त, अहिलेसम्म सपोर्ट गरेकालाई त धेरै धेरै माया छ भित्रबाट, thank you so much भन्न चाहन्छु होइन। जो जतिले माया गर्नुभएको छ, हेरिदिनु भएको छ, मलाई त आफ्नो टाइम बिजी टाइमलाई दिएर मलाई साथ सपोर्ट गर्ने साथीहरूलाई धेरै मनदेखि नै माया छ, thank you so much भन्न चाहन्छु। र अब म रुम पनि पुगेँ होइन साथी हो, बाँकी कुरो भोलि अर्को भिडियोमा गरौँ। Thank you so much for the watching, love you guys, good night, have a good day.